भ्याक्सिन लगाएर मान्छेको मृत्यु हुन्छ, मास्क लगाएर मान्छेको मृत्यु हुन्छ, सेनिटाइजरले मान्छेको मृत्यु हुन्छ, भेन्टिलेटरले मान्छेको मृत्यु हुन्छ। यी कुराहरू मैले मात्र भनेको होइन, यी सम्पूर्ण मेडिकल साइन्समा यी कुराहरू सबै त्यहाँ छन्। तपाईँले जसले हेरे पनि हुन्छ, यहाँ डक्टर चाहिँदैन त्यसको लागि। तेस्रो लहर होस्, पाँचौँ लहर होस्, भ्याक्सिन लगाएपछि जे परिणाम आउँछ त्यसलाई लहर भन्ने हो यिनीहरूले। ओके, भ्याक्सिन लगाएर जे समस्या आउने हो त्यसलाई लहर भन्ने हो। भ्याक्सिन लगाएर मान्छेहरूको मृत्यु भइरहेका छ नि त, खोइ त्यो कुरा बोल्नुभयो त तपाईँले, या चाहिँ मेनस्ट्रिम मिडियाले आजसम्म बोल्यो त? Media is the first agent of this corona terrorism.
हास्य योग गुरु पनि हुनुहुन्छ डाक्टर पूर्ण शाही। निकै लामो समय पछाडि काठमाडौँमा तपाईँलाई भेटिएको छ। हार्दिक स्वागत गर्न चाहन्छु नागरिक अनलाइन टिभीमा।
ए धन्यवाद हजुर, नमस्ते।
डाक्टर साहब, तपाईँ ठिक हुनुहुन्छ नि?
एकदम ठिक छ हजुर।
तपाईँले मान्छेलाई धेरै कुरो भन्नुभएको थियो, बिचमा तपाईँ हराउनु भयो। तपाईँले भन्नुभएको छ कि एकजना मात्रै कोरोनाको रोगी भेट्यो भने तपाईँलाई टुँडिखेलमा लगाएर झुन्डाउँदा हुन्छ भन्नुभएको हो कि होइन तपाईँले?
यस।
अब के गर्ने तपाईँलाई?
तपाईँलाई अझ पनि डाउट क्लियर भएको छैन, अझै पनि त्यही मनोमस्तिष्कमा हुनुहुन्छ, अझै पनि यत्रो सारा संसार यो कोरोना आतङ्कको विरुद्धमा उल्टिसक्यो, फेरि पनि त्यही कुराहरूमै अल्झिराख्नु भएको छ त। अहिलेसम्म कोही भेटाउनु भयो त एकजना पनि कोरोनाबाट चाहिँ मरेको, कोरोना भाइरसले चाहिँ कसैलाई मारेको?
होइन, तपाईँ के भनिराख्नु भएको छ? यत्रो तथ्याङ्क नेपालमै त्यस्तो चाहिँ तबाही पनि भयो बिचमा, देख्नुभयो नि सबै कुरा।
मान्छेहरू मरेका हुन् अनि कोरोनाले मारेको हो त अर्जुनजी? मान्छेहरू मृत्यु भएको के अनि कोरोनाले मारेको हुन् त? कोरोनाले चाहिँ मार्यो भन्ने कुनै चाहिँ त्यस्तो पत्ता लगाउने केही मेकानिजम छ त? या कोरोना टेस्ट किटले चाहिँ कसैलाई कोरोना रोगी हो भनेर चाहिँ डिटेक्ट गर्ने त्यस्तो चाहिँ मेकानिजम हुन्छ त? ती त सबै फेक कुराहरू हुन्।
हजुर
कोरोना टेस्ट किटले त कसैको बडीमा कोरोना भाइरस छ भनेर चाहिँ निर्क्योल गर्ने त्योसँग मेकानिजम त हुँदैन नि त।
हजुर।
यत्रो 15-16 महिनामा त्यो कुरा त क्लियर भइसक्नु पर्ने। यो त तपाईँ अब यत्रो मिडिया म्यान भएर यो त 1-1.5 महिनामै थाहा पाइसक्नुपर्ने कुरा हो।
होइन, तपाईँ जुन कुरो गरिराख्नु भएको छ, जुन हिसाबको तर्क गरिराख्नु भएको छ, एकजना पनि कोरोनाले मान्छे नेपालमा मरेका छैनन् भनिराख्नु भएको छ। यत्रो खोपको लागि चाहिँ यस्तो चाहिँ चटारो छ, यस्तो मुस्किल छ, मुसिबत छ, सरकारले चाहिँ कसो कसो गरिकन जो गर्दैछ, के हो त यो सब?
होइन, यो त अब एउटा षड्यन्त्र हो जसको चाहिँ योजना करिब 40 वर्ष अगाडि नै सुरु भएको थियो। अब ती कुराहरू त सबै बजारमा आइसके, अझ फेरि कस्तो रण भुल्नुमा पर्नु भयो त? अब यो त 40 वर्ष अगाडि चाहिँ बनाएको योजना, अब त्यसको चाहिँ पर्दाफासहरू चाहिँ अब भएर विश्वभरि अब यो कोरोना आतङ्कको विरुद्धमा त्यत्रो चाहिँ अब युरोप अमेरिका सबै उल्टिसकेको छ।
हजुर
दसौँ हजार चाहिँ अब मेडिकल डक्टरहरूको टिम लिएर रेनियल फ्युलमिस भन्ने जर्मनको लयर, अब उनले 2020 को सेप्टेम्बरतिर नै यो मुद्दाको तयारी गरेका थिए होइन।
हजुर।
यो चाहिँ बिल गेट्स भयो, अब WHO भयो, जसले पनि कोरोनाको आतङ्क मचाइराखेका छन् विश्वभरि, उनीहरूको विरुद्धमा त्यत्रो चाहिँ मुद्दा नै उनले चाहिँ अब कोर्टमा हालिसकेका छन् होइन। त्यो त पोहोर साल नै उनले प्रेस कन्फरेन्स गरेर यी सबै कुराहरूको भण्डाफोर चाहिँ उहाँ चाहिँ उनीहरू त्यसबेला 500 जना मेडिकल डक्टरहरूको एउटा चाहिँ टिम लिएर चाहिँ प्रेस कन्फरेन्स गर्नुभएको थियो 2020 को करिब सेप्टेम्बरतिर हो। अब अहिले त एकै वर्ष भइसक्यो करिब। अब त्यस पछाडि त उनले 10,000 मेडिकल डक्टर अब 1,000 लयरहरूको टिमले चाहिँ मुद्दै उनले चाहिँ हालिसकेका छन्। अब नुरेमबर्ग कोड अफ कन्डक्टलाई चाहिँ यिनीहरूले चाहिँ ध्वस्त बनाएर अहिले चाहिँ मेडिकल माफियाहरू, फार्मास्युटिकल माफियाहरू, अब यिनीहरूले चाहिँ गरेको जुन चाहिँ अब मानवतामाथि, विश्व मानवतामाथिको एउटा जुन भयङ्कर खतरनाक चाहिँ अपराध हो, त्यसको विरुद्ध चाहिँ उहाँहरूले त मुद्दै हालिसक्नु भयो नि।
कोरोनाबाट सतर्क हुने कि नहुने त? सुरक्षित हुनको लागि उपायहरू अवलम्बन गर्ने कि नगर्ने?
यो बडा विडम्बनाको कुरा अर्जुनजी, अब लास्ट इयर पनि यही कुरा चाहिँ भएको थियो।
होइन, तपाईँ अब
कोरोना भन्ने पहिलो कुरा तपाईँलाई म क्लियर गरिदिन्छु। पहिलो कुरा त के छ भने कोरोना भन्ने कुनै चाहिँ रोग छैन, कोरोना भन्ने भाइरसलाई डिटेक्ट गर्ने कुनै मेसिन छैन होइन। जुन कोरोना टेस्ट किट हो, अब त्यसले कसैको बडीमा भाइरस छ कि छैन भनेर डिटेक्ट गर्नु भनेको that is itself crime, त्यो त अपराध हो। त्यसले त कसैको बडीमा कोरोना चाहिँ भाइरस छ या तँलाई कोरोना भाइरस लाग्यो, त कोरोना भाइरसबाट इन्फेक्टेड छस् भनेर चाहिँ टेस्ट गर्नु भनेको त्यो त भयङ्कर ठुलो अपराध हो। न त्यसले कुनै टेस्ट गर्ने पनि होइन, त्यसले त अब त्यत्रो ठुलो सुइरो नाकभित्र कोचेर नाकभित्र एउटा चाहिँ होल बडी त हाम्रो इन्टरकनेक्टेड छ। अब ब्रेनको चाहिँ एउटा मेन भाइटल अर्ग्यानलाई त्यसले ड्यामेज गर्ने हो त्यो सुइरोले। त्यस पछाडि अब त्यसमा विभिन्न केमिकलहरू पनि फिट गरेको हुन्छ जसले मान्छेलाई रोगी बनाउनको लागि। अब त्यस्तो खतरनाक चाहिँ अब अपराधहरूलाई अझ फेरि कोरोना टेस्ट गर्ने, अब कोरोना भाइरस लागेको छ छैन भन्ने कुराहरू, अब यो त सबै कुराहरू सबै आइसक्यो बजारमा। उनीहरूले 2015मा चाहिँ अब यो पेटेन्ट लगेको छ कोरोना टेस्ट किटको। कोरोना चाहिँ अब रोग चाहिँ आयो भनेर 2019 को चाहिँ लास्टतिर उनीहरूले चाहिँ देखाइराखेका छन्। अब यत्रो प्रिप्लान गरेर बनाएको चिज अझसम्म पनि बुझ्नु भएन त तपाईँले। अब त्यसबाट को मर्ने, किन मर्ने? मान्छे त अवश्य मरेका छन्। मान्छे किन मरेका छन्? मान्छेलाई चाहिँ मार्नको लागि नै सम्पूर्ण खेलहरू भइराखेको छ। पहिलो कुरा कोरोना टेस्ट जुन गरिन्छ त्यसले पनि मान्छेको हत्या गर्ने हो। त्यस पछाडि मास्क जस्तो एउटा खतरनाक चिज जसले हामीलाई जीवित गराइराखेको छ हाम्रो श्वासले, अब त्यसलाई छेक्नको लागि मास्कको प्रयोग भइराखेको छ। अब त्यसले हामीलाई 15-16 महिनादेखि यो मास्कको प्रयोग गर्दाखेरि हामीलाई चाहिँ अब धेरै भित्र अक्सिजनको कमी भइराखेको छ, शुद्ध हावाको कमी भइराखेको छ। त्यो भित्रबाट फालेको फोहोर हावा पुनः लिएर चाहिँ सम्पूर्ण चाहिँ फोक्सोहरूलाई पनि चाहिँ अब एकदमै दूषित गरिदिइसकेको छ, ब्लडहरू नै चाहिँ दूषित भइरहेको छ। मास्क लगाउँदाखेरि चाहिँ जुन ब्रिदिङ सर्टनेस हुन्छ त्यसले गर्दाखेरि ब्लड क्लटहरू हुन्छ। अब चाहिँ ब्रेनमा चाहिँ अक्सिजनको सप्लाई कम भएपछि ब्रेन हेमरेज हुन्छ, अब हार्ट अट्याक हुन्छ, किडनी फेल हुन्छ। अब यस्तो खतरनाक प्रयोजनहरू भइराखेका छन्। अब घरभित्र थुनेर चाहिँ हाम्रो हत्या गरिराखेका छ, खान बाँच्न सम्पूर्ण कुराहरूमा प्रतिबन्ध लगाइराखेका छ, हाम्रो सम्पूर्ण इन्कम सोर्सहरू चाहिँ बन्द गरिदिइसकेपछि त्यो एउटा आर्थिक चाहिँ समस्याको तनावले गर्दाखेरि मान्छेहरूले कैयौँले चाहिँ आत्महत्या गरिरहेका छन्। अब यत्रो नरसंहार चाहिँ मचाइराखेको छ, कोरोनाको नाउँमा आतङ्क मचाएर राज्यले पब्लिकको हत्या गरिरहेको छ। अब त्यसलाई तपाईँ फेरि कोरोनाले मार्यो भन्नुहुन्छ। तपाईँलाई यति पनि चाहिँ विवेक प्रयोग गर्न सक्नु भएन, पोहोर सालै यी कुराहरूको यत्रो ठुलो अध्ययन तपाईँले चाहिँ गरेको हुनुपर्ने, या तपाईँले कोरोना आतङ्कको एजेन्टको रूपमा काम गरिराख्नु भएको छ भनेपछि त अब यही कुराहरूलाई चाहिँ अब आफ्नो लोजिकलले चाहिँ प्रमाणित गर्न खोज्ने एउटा चाहिँ मूर्खतापूर्ण कामहरू चाहिँ गर्ने बाहेक त अरू केही पनि हुन सक्दैन। अब यत्रो सारा विश्व, अब यत्रो अमेरिकामा दैनिक लाखौँ मान्छेहरू कोरोना आतङ्कको विरुद्धमा, मास्कको विरुद्धमा, उहाँ चाहिँ भ्याक्सिन लगाएकाहरूले भ्याक्सिन पास समेतलाई चाहिँ जलाइरहेका छन्। त्यत्रो इटलीमा सारा चाहिँ अब नरसंहार भयो, सारा चाहिँ मान्छेहरू चाहिँ कोरोनाले चाहिँ मारिदियो भनेर चाहिँ यत्रो चाहिँ आतङ्क मचायो मिडियाले। Media is the first agent of corona terrorism. Corona टेररिजमको बारेमा यसरी चाहिँ फ्रड कुराहरू स्प्रेड गर्ने कसले गर्ने हो त? यो इन्फर्मेसन हामीले कहाँबाट पाउने हो त? मेन स्ट्रिम मिडियाहरूले त यही काम गरिराखेका छन्। अब यत्रो चाहिँ अमेरिकामा त्यत्रो पोहोर सालदेखि 15-16 महिनादेखि लगातार कोरोना आतङ्कको विरुद्धमा उनीहरूले जनप्रदर्शन गरिराखेका छन्। त्यो एक दिन नेपालको मेन स्ट्रिम मिडियाले देखायो त? देखाएन। इटलीमा सम्पूर्ण मान्छे कोरोनाले समाप्त गरिदियो भनेर भने, तर पोहोर साल जब चाहिँ इटलीमा एकदमै चाहिँ भयङ्कर कोरोनाले चाहिँ सारा सखाप गर्यो भनेको बेला पनि त्यहाँ 1 लाखभन्दा बढी भेहिकलहरूको चाहिँ अब चाहिँ उनीहरूले प्रदर्शन गरेका थिए। लाखौँ मान्छेहरू चाहिँ दैनिक प्रदर्शनमा त्यहाँ उत्रिराखेका छन्। अहिले त पचासौँ लाखको चाहिँ अब जनप्रदर्शनहरू भइरहेका छन् इटलीमा चाहिँ, हल्यान्डमा भयो, फ्रान्समा भयो। अब ब्राजिलको राष्ट्रपतिले कम्तीमा पनि 10-15 लाखको त मोटरसाइकल र्याली गर्यो अहिले 2-3 महिना अगाडि, होइन, बिना मास्कको 10-15 लाखको मोटरसाइकल र्याली बिना मास्कको चाहिँ। अनि त्यहाँ कहाँ छ त कोरोना? त मास्क लगाएन भनेर उहाँ त कानुन त सबैको लागि बराबर हुन्छ, राष्ट्रपतिलाई फेरि अलग पब्लिकलाई अलग भन्ने हुँदैन। अब कानुनमा चाहिँ त्यस बेला मास्क नलगाएपछि फाइन तिर्नुपर्ने थियो। ऊ राष्ट्रपति भए तापनि उसलाई फाइन तिराइएको थियो, 100 समथिङ डलर चाहिँ उनलाई चाहिँ फाइन तिराइयो, होइन, जे बोल्सोनारो भन्ने जुन चाहिँ राष्ट्रपति थिए उनलाई भने त्यत्रो 15-20 लाख मोटरसाइकलको र्याली उनले आफैले मोटरसाइकल ड्राइभ गरेका थिए। त भनेपछि अनि कहाँ के देखिराख्नु भएको छ तपाईँको आँखाले? यत्रो डाक्टर विश्वरूप राय चौधरीले 161 जना मेडिकल डक्टरहरूको टिम लगाएर चाहिँ पिएम मोदीलाई चिठी लेखेको छ। त्यसमा अहिलेसम्म यो 14-15 महिना तिमीले चाहिँ यत्रो चाहिँ राज्यमा आतङ्क मचायो, सारा देशको अर्थतन्त्र ध्वस्त गरेर फालिदियो, यहाँ कोरोनाले सारा मान्छे सखाप भयो भनेर भन्यो, तर एकजना पनि चाहिँ कोरोनाबाट मृत्यु भएको त यहाँ त एउटा पनि प्रमाण त भेटिएन, कोही पनि मान्छे त मृत्यु भएको त यहाँ त देखिएन। तिमीले यस्तो आतङ्क मचाइरह्यो भनेपछि अब हामीले चाहिँ यो कमिङ अब अस्ति गइहाल्यो जुलाई 24 मा चाहिँ उनीहरूले चाहिँ त्यहाँ प्रदर्शन पनि गरेका थिए। त हामी यो प्रदर्शन गर्नेछौँ, हामी आन्दोलन गर्नेछौँ भनेर चाहिँ उनले पिएमलाई चाहिँ चिठी लेखेका थिए। एकजना मान्छेको मृत्यु भएको यहाँ चाहिँ प्रमाण भेटिएन भनेर। त भनेपछि एकजना मान्छे कोरोनाबाट मर्यो भन्ने प्रमाण कहाँबाट तपाईँले ल्याउनुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा, तपाईँले कुन चिजबाट चाहिँ यहाँ चाहिँ अब यो मान्छेको मृत्यु भइरहेको तपाईँले प्रमाणित गर्नुहुन्छ? मान्छेको मृत्यु भइरहेको छ त राज्यको आतङ्कले भइरहेको छ, मान्छेको मृत्यु भइरहेको छ, जे पनि चाहिँ प्रोटेक्टिभ मेजरहरूको चाहिँ प्रयोग भइरहेको छ, यी सम्पूर्णले चाहिँ मान्छेको हत्या गर्ने बाहेक त मान्छेलाई प्रोटेक्ट गर्ने त केही पनि छैन। मास्कले मान्छेको हत्या गर्छ, मास्कले हामीलाई जसले जीवित गराउँछ त्यो सासलाई छेक्छ, त्यसमा त्यति मात्र नभएर अरू अनेक केमिकलहरू चाहिँ त्यसमा फिट गरेर पठाइएको हुन्छ। अब भित्रको दूषित हावा चाहिँ बाहिर फाल्ने जुन कार्बन डाइअक्साइड हो, सबैभन्दा चाहिँ दूषित शरीरको वेस्टेज हो जुन बाहिर फ्याँक्नुपर्छ, त्यसैलाई चाहिँ पुनः चाहिँ मास्कद्वारा चाहिँ फेरि चाहिँ भित्र लिने कामहरू गरिराखेका छन्। त्यस्तो खतरनाक चाहिँ अब एउटा खेल त्यसमा चाहिँ प्रयोग गरिएको छ होइन। त्यस पछाडि हस्पिटलमा लगेर के गर्ने हो त? यतातिर मास्क लगाएर हामीलाई चाहिँ सास कम गराउने, उतातिर अक्सिजनका सिलिन्डर लगाएर चाहिँ तँलाई सास कम भयो भन्दै अनि अक्सिजन चाहिँ सप्लाई गर्ने, अनि त्यही हो त ट्रिटमेन्ट। अनि मान्छे मऱ्यो भने के त, अनि घरभित्र थुनेर सबलाई मारिदिने, त्यही हो ट्रिटमेन्ट। अब यस्तो चाहिँ अब चाहिँ फ्रड कुराहरूलाई कन्टिन्यू स्प्रेड गर्ने हो त। अहिले त नयाँ कुरा ल्याएर आउने हो नि त। तपाईँले भनेको कुरा त राइट भयो, डाक्टर पूर्ण साई तपाईँले जे क्लेम गर्नुभएको थियो त्यो कुरा राइट हो भनेर चाहिँ भन्नुको सट्टा फेरि त्यही कुरा ल्याएर आउनुभयो। के कुरा ल्याउनु भयो त?
होइन डाक्टर साहब,
कुन चाहिँ मान्छे चाहिँ यहाँ चाहिँ कोरोनाबाट मरेको चाहिँ प्रमाणित तपाईँले त गर्न सक्नुहुन्न त भनेपछि को छ त त्यस्तो प्रमाणित गर्न सक्ने?
होइन
मान्छेको मृत्यु कहाँनिर कोरोनाले आएर चाहिँ मार्यो त? यहाँ त राज्यले त मारेको त प्रत्यक्ष हामीले देखेका छौँ, तपाईँको आँखाले पनि देखिरहेका छ।
सरकार
हामीलाई चाहिँ घरभित्रबाट निस्किनै दिन्न, त्यहाँ त मान्छेको हत्या हुने हो, घरभित्र थुनेर राखेपछि अनि मान्छे बाँच्छ। हाम्रा सम्पूर्ण चाहिँ अब इन्कम सोर्स सबै ब्यान्ड गरिदिइसक्यो। ओके, सास फेर्न समेतलाई पनि चाहिँ हामीलाई प्रतिबन्ध लगाएको छ। यी सबैले त हाम्रो हत्या गर्ने हो, त्यसमा त भ्याक्सिन लगाएर हाम्रो हत्या हुने हो। भ्याक्सिनको चाहिँ प्रयोजन भनेकै मान्छेको हत्या गर्ने हो। भ्याक्सिनमा कुन चाहिँ त्यस्तो चाहिँ अब चिज राखेको छ जसले हाम्रो चाहिँ हेल्थलाई चाहिँ प्रोटेक्ट गर्छ? ती त चाहिँ अब चाहिँ जुन दिनबाट भ्याक्सिनको चाहिँ उत्पादन भयो त्यही दिनबाट यी कुराहरू त मेडिकल डक्टरहरूले त भन्दै आइरहेका छन्। आजभन्दा 150 वर्ष अगाडिबाट यी कुराहरू भनिरहेका छन्। 100 वर्ष अगाडि महात्मा गान्धीले यसको चाहिँ व्यापक रूपमा चाहिँ विरोध प्रदर्शन गरेका थिए। उनले के भनेका छन्? भ्याक्सिन भनेको सबैभन्दा चाहिँ खतरनाक चाहिँ एउटा चाहिँ भ्रम हो हाम्रो टाइममा, जुन चाहिँ एकदमै बर्बर प्रथा हुने चाहिँ समूहमा पनि चाहिँ यसको चाहिँ प्रयोग हुँदैन। यस्तो खतरनाक चिजको चाहिँ प्रयोग गरेर चाहिँ मान्छेको हत्या गर्ने भनेर उनले चाहिँ 100 वर्ष अगाडि यसको चाहिँ विरोध प्रदर्शन गरेका छन्, जुन बेला चाहिँ लन्डनमा समेत चाहिँ जनप्रदर्शन भएको थियो र हजारौँ मान्छेहरूलाई चाहिँ त्यहाँ हिरासतमा पनि लगिएको थियो भने सयौँ वर्ष अगाडि यसको विरोध भइरहेका छ, यो यस्तो खतरनाक चिज हो भनेर त्यही कुराहरूलाई अनवरत रूपमा चाहिँ यिनीहरूले चाहिँ कन्टिन्युटी दिइराखेका छन् नि त। अनि मान्छे मार्ने जबरजस्ती चाहिँ भ्याक्सिन लगाएर मान्छे मार्ने, अनि मान्छे मर्यो भनेर कोरोनाले मार्यो भन्ने अहिले भेरिएन्टहरू आइरहेका छन् त, विभिन्न वेबहरू आयो भनेर भनिरहेका छन्। त्यो कसले गरेको त? त्यो त भ्याक्सिन लगाएर भएको हो नि त, त्यो त मास्क लगाएर भएको हो नि त, जे तिनीहरूले औषधि सेवन गराउने हुन् त्यसबाट भएको हो नि त, यो तनावहरूबाट भएको हो नि त। सम्पूर्ण चाहिँ जल वायु थल सम्पूर्ण कुराहरूमा यिनीहरूले आक्रमण गरिराखेका छन्। अनि यत्रो कुराहरू चाहिँ केही पनि नल्याउने, अझ त्यही कुराहरू मात्र चाहिँ रिपिट गरिराख्ने त।
होइन डाक्टर साई, एउटा कुरा तपाईँ भन्नुहोस्, अब जस्तो तपाईँ भोलि कोरोना रोगी, कोरोनाबाट मरेको, कोरोना भाइरस कतै काहीँ देख्नु भएन तपाईँको आँखाले, होइन? त्यो कुरो तपाईँको आफ्नो तर्क आयो, दर्शकहरूले पनि सुन्नुभयो। अब त्यसो हो भनेदेखि अब जस्तो कोरोनाको अलिकति तपाईँले छुवाउनु पनि भयो, कोरोनाको तेस्रो लहरको कुरा अहिले व्यापक छ, होइन? नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ, धेरै ठाउँमा चाहिँ लकडाउन पनि सुरु भइसकेका छन् नेपालका पार्सियल्ली। के हो त यो तेस्रो लहर, के हो त?
तेस्रो लहर के हो? जे कुराहरू चाहिँ उनीहरूले गरिराखेका थिए त्यसको कन्सिक्वेन्स हो, होइन? राज्यले आतङ्क मचाएर जनताको चाहिँ हत्या गर्ने, नागरिकको हत्या गर्ने, नागरिकको धन सम्पत्ति लुट्ने, राज्यको धन सम्पत्ति लुट्ने, अब ती कार्यहरू त दैनिक भइराखेका छन्। त्यसमा पनि तपाईँलाई डाउट छ त? हरेक चिजमा चाहिँ लुटपाट मचिराखेको छ, होइन? गभर्मेन्टमा त त्यही कुराहरू मात्र हुने हो, त्यसैमा ढल्ने हो गभर्मेन्ट, त्यसैमा चाहिँ बन्ने हो। अब 5 वर्षको चाहिँ एउटा म्यान्डेट लिएर गएकोमा 50औँचोटि चाहिँ गभर्मेन्ट ढल्ने बनाउने त्यही काम मात्रै हुन्छ। उनीहरूकै पार्टी, उनीहरूकै मन्त्रीमण्डलका मान्छेहरूले त्यसको विरोध गर्दै गभर्मेन्ट ढालिराखेका छन्। अब यसमा पनि तपाईँले चाहिँ राष्ट्रको लागि राम्रो काम गर्यो, जनताको लागि राम्रो काम गरेर चाहिँ ढलेको भनेर भन्न बेर लाग्दैन, होइन? अब कोरोनाबाट चाहिँ हत्या भएको त कहीँ पनि छैन, होइन? तर राज्यले आतङ्क मचाएर हत्या गरिरहेको छ, त्यो प्रत्यक्ष रूपमा हाम्रो आँखाले देखिरहेको छ। भ्याक्सिन लगाएर मान्छे मर्ने हुन्, भ्याक्सिन लगाएर मरिरहेका छन्। भ्याक्सिनको काम नै मान्छे मार्ने हो, भ्याक्सिनमा मान्छे मार्ने चिजहरू मात्रै चाहिँ प्रयोग गरिएको हुन्छ, होइन? त्यसमा नेटमा सर्च गर्नुभयो भने भ्याक्सिनमा के के चिज हालिएको हुन्छ त त्यहाँ हेर्नुहोस्, त्यहाँ कुन चिज छ जसले हामीलाई चाहिँ बचाउने। अब जति पनि हामीलाई समस्याहरू आएका छन् त्यो त भ्याक्सिनले चाहिँ आउने हो। भ्याक्सिन चाहिँ अब चाहिँ कति ठाउँमा चाहिँ प्रतिबन्ध लगाए यिनीहरूले, कति ठाउँमा चाहिँ त्यो भ्याक्सिनहरूलाई चाहिँ रिजेक्ट गरे, होइन?
अहिले भ्याक्सिनको विरुद्धमा त्यत्रो चाहिँ अब चाहिँ सारा चाहिँ युरोपियन अमेरिकन कन्ट्रीहरू चाहिँ रात दिन चाहिँ उनीहरूले जनप्रदर्शन गरिरहेका छन्। अब त खालि गभर्मेन्टको चाहिँ मेन प्रमुख मान्छेहरू, पुलिसहरू समेतले, प्रहरीहरू समेतले पनि अब जनप्रदर्शनलाई साथ दिइरहेका छन् ठाउँ ठाउँमा चाहिँ। अब कैयौँ अमेरिका राज्यहरूमा त भ्याक्सिनहरू चाहिँ लाई चाहिँ अब चाहिँ हटाइसक्यो। त्यहाँ चाहिँ जुन भ्याक्सिनको चाहिँ एउटा अनिवार्यता थियो, मास्कको अनिवार्यता थियो, अब यी कुराहरूलाई चाहिँ हटाइसक्यो कैयौँ राज्यहरूमा चाहिँ होइन। अब विश्वभरि त्यत्रो जनप्रदर्शन भइरहेको छ, फेरि तपाईँ चाहिँ अब त्यही कुराहरू चाहिँ रिपिट गरिराख्नु भएको छ।
होइन, तेस्रो लहर भनिराखेका छन् नि त।
तेस्रो लहर होस्, पाँचौँ लहर होस्, भ्याक्सिन लगाएपछि जे परिणाम आउँछ त्यसलाई लहर भन्ने हो यिनीहरूले। ओके, भ्याक्सिन लगाएर जे समस्या आउने हो त्यसलाई लहर भन्ने हो। भ्याक्सिन लगाएर मान्छेहरूको मृत्यु भइरहेको छ नि त, खोइ त्यो कुरा बोल्नुभयो त तपाईँले, या चाहिँ मेन स्ट्रिम मिडियाले आजसम्म बोल्यो त? Media is the first agent of this corona terrorism. Corona आतङ्कवादको पहिलो दलाल भनेको चाहिँ मिडिया, मेन स्ट्रिम मिडिया हो, जहाँ नेपालको चाहिँ 600 मिडिया कर्मीहरूले यही काम मात्र रात दिन चाहिँ अनवरत रूपमा चाहिँ फुकिरहेका छन्। यत्रो सारा संसारभरि चाहिँ भ्याक्सिन लगाएर मान्छेहरूको चाहिँ मृत्यु भइसक्यो, अहिलेसम्म 10-15 लाख मान्छेहरूको मृत्यु भइसक्यो। खोइ त्यो कुरा बोलेको? यसको जवाब त तपाईँहरूले दिनुपर्छ नि। अहिलेको राज्यले चाहिँ आतङ्क मचाइराखेको छ, राज्य शक्तिशाली छ, राज्यको चाहिँ अब सम्पूर्ण संयन्त्र शक्तिशाली छ, उसले प्रयोग गरिराखेको छ। कुनै दिन त चाहिँ फेरि चाहिँ यसको चाहिँ जवाब त दिनु पर्ला नि। यसरी चाहिँ जनताहरूलाई गुमराहमा राखेर दैनिक हत्या गर्दै जाने, अनि त्यस पछाडि पैसा लुट्दै जाने। यो फर्जी कोरोनाको नाउँमा जुन चाहिँ 40 वर्ष अगाडिदेखि सुनियोजित षड्यन्त्रलाई लिएर अहिले आएर चाहिँ 2015मा यसको पेटेन्ट चाहिँ सुरु भएको छ, 2015मा यसको पेटेन्ट चाहिँ ठेक्का लगेको छ टेस्ट किटको। अनि तपाईँले कसरी भन्नुहुन्छ कि यो चाहिँ कोरोना चाहिँ महामारी हो भनेर? 2017-18मा टेस्ट किटहरू सारा संसारभरि यसको डिस्ट्रिब्युट भएको छ होइन। त्यो त रेकर्डेड कुराहरू, वर्ल्ड ब्याङ्कमा चाहिँ सबैको रेकर्डहरू छ, ती मसँग सम्पूर्ण कुराहरूको एभिडेन्सहरू छ। अनि म के त्यत्तिकै बोलिराखेको छु त? अनि 2012मा चाहिँ यिनीहरूले ओलम्पिक गेममा चाहिँ यो कोरोनाको चाहिँ सङ्गीत चाहिँ त्यहाँ चाहिँ बजाएको छन् कोलम्बी ओलम्पिक गेमको चाहिँ ओपनिङमा। खोइ तपाईँले चाहिँ अहिलेसम्म चाहिँ किन अध्ययन नगर्नु भएको? अनि त्यस्तो क्वेसन चाहिँ गर्ने हिम्मत कसरी गर्नुभयो तपाईँले? होइन,
डाक्टर साहब एउटा कुरो भन्नुहोस्, अब कोरोनाको नाममा यत्रो भइरहेछ, तपाईँको तर्क आफ्नो ठाउँमा ठिकै होला, तर हस्पिटलमा गएर मृत्युलाई जितेर आएका ती रोगीहरूले त तपाईँलाई भेटे पनि छाड्छन्?
छाड्ने होइन, उनीहरूले चाहिँ अब चाहिँ आफ्नो सम्पूर्ण कुरा रियलाइज गर्छन्। मलाई भेटिसक्यो भनेपछि उनीहरूलाई कहाँ कहाँ के के रूपमा चाहिँ बेकुफ गराइएको, बेकुफ बनाइयो, कसरी हस्पिटलबाट उनीहरू बचेर आए। हस्पिटलमा जानेहरू त मृत्यु हुने हो नि त। हस्पिटलको मेकानिजम के छ त अहिले? मान्छे मार्ने बाहेक अरू के छ? के चिजले तपाईँले बचाउनुहुन्छ त्यो भन्नुहोस् न त मलाई।
होइन, यो त एकदमै नेगेटिभ धारणा भयो नि डाक्टर साहब।
नेगेटिभ धारणा होइन, this is crime, this is terrorism. तपाईँ टेरोरिजमको चाहिँ एजेन्सीको काम गरिराख्नु भएको छ, उसको चाहिँ अब प्रचार प्रसारको काम गरिराख्नु भएको छ होइन। म त चाहिँ मानवताको लागि, मानवता विरोधी जुन चाहिँ यत्रो ठुलो नरसंहार मचेको छ त्यसको लागि रात दिन अनवरत रूपमा
अब हस्पिटलले नै मार्ने हो, डाक्टरको कामै त्यही हो भन्नुहुन्छ भने त मलाई भन्नु केही पनि छैन।
होइन। तपाईँले चाहिँ अहिलेसम्म चाहिँ किन यो कुरा चाहिँ थाहा पाउनु भएन कि सारा संसारभरि यसको विरोध भइरहेको छ, त्यहाँ हेर्नु पर्छै पर्दैन। कोरोनाले चाहिँ कोही पनि मान्छेहरू चाहिँ मरिरहेको छैन, त कसले मरिरहेको छ भनेर तपाईँले चाहिँ पत्ता लगाउनु पर्थ्यै पर्दैन थियो। यो कुरा त पोहोर सालै तपाईँले चाहिँ मेरो इन्टरभ्यू लिनुभयो, अरू चाहिँ थुप्रो मान्छेहरूको इन्टरभ्यू लिनुभयो। यहाँ फ्रीमा चाहिँ कोरोना चाहिँ लागेको मान्छेहरूलाई के अरे चाहिँ उनीहरूलाई इन्फेक्टेड मान्छेहरूलाई फ्रीमा दबाई गरेर ठिक गरिराखेका छन् मान्छेहरूले, एउटा झार खुवाएर चाहिँ ठिक गरिराखेका छन्। नरहरी बुटी प्रेम कैदीको सायद तपाईँले पनि कतिचोटि इन्टरभ्यू लिनुभएको होला, उहाँले चाहिँ त्यो एउटा नरहरी बुटी खुवाएर चाहिँ अनि मान्छेहरूलाई ठिक भइराखेको छ। त्यो त सामान्य एउटा रुगाखोकी हो, रुगाखोकीलाई ठिक भयो। तपाईँले यहाँ खरबौँ रुपियाँ यहाँ कोरोनाको नाउँमा चाहिँ लुटेर खाइसके, त्यसको बारेमा चाहिँ आवाज किन उठाउनु भएन? के तपाईँले त्यसको अंश लिनुभएको छ? तपाईँले त पक्कै पनि अंश त लिनुभएको छैन भनेपछि किन बोल्नु भएन? तपाईँले मिडियाको धर्म र मर्म कर्म चाहिँ खोइ त गरेको? मिडियाको काम भनेको के त? फ्रड कुरालाई स्प्रेड गर्ने हो त।
होइन, राज्य नै आक्रान्त भइरहेको बेला जनजीविका
राज्य आक्रान्त होइन, राज्यले आतङ्क मचाएको। फेरि चाहिँ राम्रोसँग आफ्नो शब्दहरूलाई चाहिँ फेरि सच्याएर बोल्नुहोस्। राज्यले आतङ्क मचाएर मान्छेहरूको हत्या गरिरहेको छ अनवरत रूपमा 15-16 महिनादेखि कोरोनाको नाउँमा, फर्जी कोरोनाको नाउँमा जो 40 वर्षदेखि, अब त्यो कुरा रिपिट नगर्नुहोस्, 40 वर्षदेखि उसले बनाएका षड्यन्त्रहरू, गरेका षड्यन्त्रहरूको सम्पूर्ण रेकर्डहरू, सम्पूर्ण योजनाहरू, उनीहरूले बोलेका चाहिँ भिडियो रेकर्डिङहरू, उनीहरूले लेखेका पुस्तकहरू, उनीहरूले गरेका एक्टिभिटीहरू, उनीहरूका मिटिङहरू समेत चाहिँ बजारमा चताचुल्लो आइसके। अझ फेरि त्यही कुरा पोहोर सालकै कुराहरू चाहिँ अहिले रिपिट गरेर हुन्छ त अर्जुन सर?
होइन, परिस्थिति त देखिराख्नु भएको छ नि नेपालमा।
परिस्थिति त राज्यले आतङ्क मचाएर मान्छेहरूको हत्या गरिराखेको छ, तर पनि मान्छेहरूको चाहिँ मृत्यु त्यसरी भइरहेको छैन, त्यसमा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ अचम्भित हुनुपर्छ। यसरी चारैतिरबाट मान्छेलाई न्याकेर चाहिँ हत्या गरिराखेको छ, त्यसको बावजुद पनि हाम्रो चाहिँ नेपालमा मान्छेहरूको मृत्यु धेरै भइरहेको छैन।
हजुर, एउटा कुरा भन्नुहोस् न डाक्टर शाही, अब यो कोरोनाको चाहिँ एउटा प्रिभेन्टिभ मेजरको रूपमा मास्क र सेनिटाइजरको प्रयोग जुन गरिराखेका छौँ हामीहरूले, यसको विकल्प के छ?
हामीलाई चाहिँ त्यो चाहिँ खुसीको खबर हो। होइन, यो के चिजको विकल्प भने तपाईँले चाहिँ मान्छे मार्ने मास्क चाहिँ प्रयोग गरेर राख्नु भएको छ, अरूलाई गर भन्नुहुन्छ अनि यो लगाएपछि बाँच्छ भन्छ। मास्क लगाएर मान्छे मर्ने हो कि बाँच्ने हो अर्जुन सर? यो त पोहोर सालै तपाईँलाई क्लियर भइसकेको कुरा हो।
होइन, त्यो कुरो त्यो छोडौँ, त्यो त्यतापट्टि नजाउँ, त्यसमा धेरै डिबेटहरू डिस्कस भइसक्यो।
फेरि त अनि तपाईँले मास्कको चाहिँ विकल्प भन्नुभयो नि, मास्कले चाहिँ हाम्रो सास रोक्ने हो अनि हाम्रो हत्या गर्ने हो, अनि त्यसको विकल्प के हो?
होइन होइन, त्यसो त्यही त तपाईँले त्यसो भनिराख्नु भएको छ, त्यसो भए मास्क र सेनिटाइजरको केही विकल्प छन् कि डाक्टर शाही भनेको मैले?
होइन, विकल्प के भने मान्छेको हत्या गर्नलाई मास्क जबरजस्ती लगाइराखेको छ, मान्छेलाई जबरजस्ती बिरामी बनाउनलाई चाहिँ मास्क लगाउन लगाइरहेको छ, मान्छेलाई जबरजस्ती स्लेभ बनाउनलाई, दास बनाउनलाई चाहिँ मास्क लगाउन लगाइराखेको छ। त्यसको विकल्प के? राज्यले आतङ्क मचाइराखेको छ, यी सम्पूर्ण प्रयोजनले चाहिँ जनताहरूलाई चाहिँ दास बनाइराखेको छ, जनताहरूलाई हाउस एरेस्ट गरिराखेको छ, जनताहरूको चाहिँ हत्या गरिराखेको छ, अनि त्यसको चाहिँ के विकल्प हुने? राज्यले आतङ्क मचाउनु छोड्नु पर्यो अनि त्यहाँबाट यी सम्पूर्ण चाहिँ मान्छेको हत्या गर्ने आपराधिक जुन क्रियाकलापहरू छन् तिनीहरू बन्द गर्नु पर्यो, मास्क चाहिँ बन्द गराउनु पर्यो। मास्कले हाम्रो हत्या गरिराखेको छ, त्यसको के विकल्प? मास्कले के गर्ने हो त? अनि मास्कले सास छेक्ने हो, सास छेक्ने भने के हो? अनि हामी बाँच्ने हो? मास्कले भाइरस छेक्छ त? अन्त तपाईँले भन्नु होला फेरि मास्कले भाइरस पनि छेक्छ भनेर। यो कुरा त पोहोर सालै क्लियर भइसक्यो। मास्कले भाइरस छेक्दैन होइन, मास्कले त सास मात्र छेक्ने हो, मास्कमा त फेरि केमिकलहरू पनि हालिएको छ। ओके, अनि यी कुराहरू तपाईँ गर्दै नगर्ने, फेरि के के भरमा चाहिँ फेरि इन्टरभ्यू लिइराख्नु भएको छ त? अनि के चिज रिपिट गर्ने? त्यही पोहोर सालकै कुरा रिपिट गर्ने हो।
होइन डाक्टर साहब, तपाईँले भनिराख्नु भएको कुरा तपाईँको
मेरो कुरामा त मेरो आफ्नो स्ट्यान्ड छ, मेरो प्रमाण छ, सम्पूर्ण कुराहरू चाहिँ प्रमाणित भइसक्यो। अन्त त्यसमा के गर्नुपर्छ? मास्क लगाएपछि मान्छेको हत्या हुने हो र भइरहेको छ, भ्याक्सिन लगाएपछि मान्छेको हत्या हुने हो भइरहेको छ, भ्याक्सिनको काम नै मान्छे मार्नको लागि बनाइएको त्यो भइरहेको छ, भ्याक्सिनमा मान्छे मार्ने बाहेक अरू केही पनि इन्ग्रेडियन्ट्सहरू हालिएको छैन। ती कुराहरू चाहिँ सम्पूर्ण कुराहरू इन्ग्रेडियन्ट्सहरू त्यसमा चाहिँ उल्लेख हुन्छ। त्यहाँ नेटमा हेर्नुहोस्, यो पहिलो भ्याक्सिन होइन, यसमा चाहिँ मान्छेको हत्या हुने काम हुने हो। सम्पूर्ण भ्याक्सिनहरूको प्रयोजनै यस कुरामा चाहिँ यसैमा चाहिँ निर्धारित छ। मान्छेहरूलाई कसरी चाहिँ बिरामी बनाउने, मान्छेहरूलाई कसरी अशक्त बनाउने, मान्छेहरूलाई कसरी स्लो पोइजनमा चाहिँ उनीहरूलाई चाहिँ समाप्त गर्ने, स्लो पोइजनको चाहिँ भूमिका खेलेर भ्याक्सिनको काम त त्यही नै हो। अहिले सारा चाहिँ युरोप र अमेरिका भ्याक्सिनको विरुद्धमा किन गइरहेका छन्? भ्याक्सिन लगाएको मान्छेहरू समेत चाहिँ भ्याक्सिन विरोधमा चाहिँ उनीहरू आफ्नो चाहिँ पास चाहिँ समेत जलाइराखेका छन्। उनीहरूले किन गरिराखेका छन् त त्यस्तो कुरा?
होइन, त्यो कुरो तपाईँले अघि गर्नुभयो। अब एउटा कुरो भनिदिनुहोस् न त, म अन्त्यतिर पनि छु। नेपाली दर्शक, नेपाली चाहिँ जनता जसले तपाईँको अन्तर्वार्ता र तपाईँलाई विश्वास गरे, ल तपाईँका कुरा माने अरे, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूलाई के भन्ने हो? भ्याक्सिनको विरुद्ध चाहिँ जानु पर्यो भनेर चाहिँ पोहोर सालदेखि कराइराखेका छौँ, मास्कको विरुद्ध जानु पर्यो भनेर पोहोर सालदेखि कराइराखेका छौँ, लकडाउनको विरुद्ध जानु पर्यो भनेर पोहोर सालदेखि कराइराखेका छौँ। अब आँखाको अगाडि चाहिँ राम्रोसँग देखिसक्नुभयो, मास्क लगाएर चाहिँ हामी बिरामी हुन्छौँ, भ्याक्सिन लगाएर हाम्रो हत्या हुन्छ, लकडाउन हामीलाई चाहिँ मार्नको लागि लगाइएको भनेर सम्पूर्ण कुरा थाहा भइसकेपछि उनीहरूको प्रतिकारमा उत्रिनु पर्छै पर्दैन। अनि त्यहाँबाट चाहिँ मास्क लगाउने, अनि त्यस पछाडि भ्याक्सिन लगाउने, अनि मरिसकेपछि कोरोनाले मार्यो भन्ने त हो नि। अनि सबैलाई चाहिँ यस्तै खुसी लाग्छ भने त त्यही गरेर हिँड्नु पर्यो, होइन भने त त्यसको प्रतिकारमा उत्रिनु पर्यो। भ्याक्सिन लगाएर मान्छेको मृत्यु हुन्छ, मास्क लगाएर मान्छेको मृत्यु हुन्छ, सेनिटाइजरले मान्छेको मृत्यु हुन्छ, भेन्टिलेटरले मान्छेको मृत्यु हुन्छ। यी कुराहरू मैले मात्र भनेको होइन, यी सम्पूर्ण मेडिकल साइन्समा यी कुराहरू सबै त्यहाँ छन्। तपाईँले जसले हेरे पनि हुन्छ, यहाँ डक्टर चाहिँदैन त्यसको लागि। त भनेपछि भ्याक्सिन नलगाउनुहोस्, कोरोना टेस्टै नगर्नुहोस्। कोरोना टेस्ट भनेको कुनै सामान्य टेस्ट होइन, त्यहाँ त्यसले चाहिँ कुनै भाइरसले चाहिँ आक्रमण गरेको, सङ्क्रमण गरेको भन्ने कुराहरू पत्ता लगाउँदैन। त्यो फर्जी काम हो, त्यो क्राइम हो। त्यसबाट चाहिँ हामीलाई चाहिँ हत्या हुने काम मात्र गर्छ। त्यसले हाम्रो भाइटल अर्ग्यान, दिमागको चाहिँ ब्रेनको सबैभन्दा चाहिँ मेजर अर्ग्यानलाई त्यसले ड्यामेज गर्छ। र त्यस पछाडि त्यहाँ केमिकलहरू पनि हालेको हुन्छ जसले हाम्रो चाहिँ सम्पूर्ण यी जुन पनि कोरोनाको सिम्टम आयो भनेर यिनीहरूले चाहिँ आतङ्क मचाइराखेका छन्, हामीलाई भ्रमित गरिराखेका छन्, त्यही कुराहरू आउने हो। भ्याक्सिनले पनि त्यही गर्ने हो, मास्कले पनि त्यही गर्ने हो, कोरोना टेस्टले पनि त्यही चिज गराउने हो। र त्यो चिजबाट बच्नुहोस्। जसले भ्याक्सिन लगाइसक्नु भएको छ, पहिलो डोज लगाएको छ भने यिनीहरूले दोस्रो डोज लगाउँछ भनेर फेरि तपाईँहरूलाई फसाउँछन्। दोस्रो डोज नलगाउनुहोस्, दोस्रो डोज लगाएको छ भने तेस्रो डोज नलगाउनुहोस्। अब कोही पनि कोरोनाबाट अहिलेसम्म एकजनाको पनि मृत्यु भएको छैन। राज्यले आतङ्क मचाएर जे पनि चाहिँ हाम्रो चाहिँ कोरोनाको नाउँमा यिनीहरूले चाहिँ प्रोटेक्टिभ मेजर भनेर चाहिँ हाम्रो हत्या गर्ने हो, त्यही चिजले बाहेक कोही एकजनाको पनि मृत्यु भएको छैन। यसमा त मैले पोहोर सालदेखि जे बोलिरहेको छु म त त्यही स्ट्यान्डमा छु।
र तपाईँहरूले अहिले 15-16 महिनासम्म सारा संसारको चाहिँ त्यहाँ हेर्नु पर्यो नि त, यो नेपालको मात्र हेर्ने हो त? नेपालको मिडियाहरूले त आजसम्म चाहिँ विश्वभरि सारा चाहिँ कोरोनाले समाप्त गरिसक्यो भनेर चाहिँ यहाँ चाहिँ पोहोर सालबाट अनवरत रूपमा 24 घन्टा त्यही कुराहरू चाहिँ रिले गरिरहेको छ। त्यस्तो छ त विश्वको सिनारियो, त्यस्तो छ त विश्वभर चाहिँ यो कोरोना आतङ्कको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ रात दिन चाहिँ प्रदर्शनहरू भइराखेका छन्। अनि त्यहाँबाट चाहिँ 10,000 भन्दा बढी चाहिँ यिनीहरूको नाउँमा चाहिँ मुद्दा हालेको छ। 10,000 भन्दा बढी यो कोरोनाको नाउँमा आतङ्क मचाउने WHO, Bill Gates लगायत चाहिँ जति पनि यसमा संलग्न छन् उनीहरूको विरुद्धमा चाहिँ मुद्दा हालेको छ। त्यो मुद्दा यिनीहरूले हार्यो भनेपछि यिनीहरूको सम्पूर्ण चाहिँ सम्पत्तिहरू जफ्त भएर यिनीहरूका नाता गोता समेत जहाँ पनि सम्पर्कमा छन् यिनीहरूको चाहिँ व्यवसायमा उनीहरूको सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई फाँसीको सजाय हुन्छ त्यो मुद्दा हार्न साथ। अब यिनीहरूले चाहिँ सम्पूर्ण हेड अफ the स्टेटलाई कब्जा गरेर चाहिँ सारा विश्वलाई कब्जा गरिरहेका छन्। जसले यिनीहरूले भनेको मान्दैन। अहिले चाहिँ थुप्रो चाहिँ यिनीहरूले चाहिँ हेड अफ the स्टेटलाई पनि मारिसके। त्यसमा चाहिँ अब अफ्रिकाको 4वटा हेड अफ the स्टेटलाई मारिसके। टान्जानियाको राष्ट्रपतिलाई मारे, बुरुन्डीको राष्ट्रपतिलाई मारे, हाइटीको राष्ट्रपतिलाई मारे, मारेको मारे छैन उनीहरूले त। सम्पूर्ण विश्वको अर्थतन्त्र उनीहरूले कब्जा गरेका छन्, उनीहरूले मारिरहेका छन्। अब यहाँ त के छ, डब्लुएचओले भने WHO हो त, डब्लुएचओलाई त यिनीहरूले बेचिसकेका रहेछन् नि त त्यसो भए त। ओके, युनिसेफले भन्यो चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ मास्क नलगाउनु भनेको छ भनेर चाहिँ, अनि त्यहाँबाट युएनडिपीले भन्यो भनेर भन्ने, अनि फलानाले भन्यो भन्ने, युरोपियन युनियनले भन्यो भनेर भन्ने, के युरोपियन युनियन हो त हाम्रो देशको चाहिँ हेड भनेको? सम्पूर्ण रूपबाट त हाम्रो देशलाई चाहिँ बेच्दै जाने, डिपोजिट गर्दै जाने, लोन लिने खरबौँ रुपियाँ, 200 अरब रुपियाँ चाहिँ पोहोर साल चाहिँ तपाईँसँग चाहिँ यही इन्टरभ्यू लिनुभएको बेला 10 अरब रुपियाँ मात्र यिनीहरूले चाहिँ लुटेर खाएको थिए एक हप्तामा। भनेपछि 100 अरब रुपियाँ यिनीहरूले छुट्याएको थियो भने अहिले 200 अरबभन्दा बढी चाहिँ 1 रुपियाँ खर्च नहुने कोरोनाको नाममा 200 अरबभन्दा बढी यिनीहरूले लुटेर खाइसके। खरबौँ खरब रुपियाँ यिनीहरूले चाहिँ अब चाहिँ देशको चाहिँ अर्थतन्त्रमा चाहिँ अब चाहिँ नोक्सानी गरेर चाहिँ कसरी चाहिँ अब यहाँ चाहिँ बेपत्ता गरिसके। दैनिक चाहिँ अनि त्यहाँबाट विदेशबाट ऋण लगिरहेका छन् खरबौँ खरब रुपियाँ। अनि त्यो ऋण कसको हो त? कसले तिर्ने हो त त्यो? हाम्रो देशलाई यिनीहरूले बेच्दै ऋण लग्ने हो नि त, के उनीहरूले आफ्नो टाउको माथि लगाएको ऋण हो त? हामीले चाहिँ 2-4 करोड रुपियाँ ऋण लिनु लगे दसौँ करोडको सम्पत्ति ब्याङ्कमा डिपोजिट गर्नुपर्छ भनेपछि उनीहरूले हाम्रो देशलाई नबेचेर त्यहाँबाट ऋण लगिराखेका छन्। यो कुरा चाहिँ उठाउन सकेर चाहिँ फेरि अर्जुन सर तपाईँ पोहोर सालकै कुरा त्यही रिपिट गरेर राख्नु भएको छ।
हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो। तपाईँको आफ्नै तर्क छ, विचार छ, विश्लेषण छ, तपाईँको अध्ययन पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जे गरेर भए पनि तपाईँले चाहिँ अब मेरो कुराहरू चाहिँ अब नागरिक समाज, अब जनताहरूको समक्ष, सम्पूर्ण बुद्धिजीवीहरूको समक्ष ल्याइराख्नु भएको छ। त्यसले पनि चाहिँ अब जनतालाई चाहिँ जनचेतना जगाउने काममा चाहिँ ठुलो चाहिँ अब चाहिँ सहयोग मिलिराखेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो चाहिँ अब च्यानल पनि चाहिँ एकदमै चाहिँ फर्स्ट होस्, राम्रोसँग अगाडि बढोस्, शुभकामना छ।